चाहिँ विदेश आउने मान्छेले नहेरी नहुने भिडियो। ड्राइभरमा सकेसम्म ड्राइभरमा आउने मान्छेहरूले व्यक्तिहरूले हेर्नुपर्ने भिडियो। यो चाहिँ यहाँको गाडीहरू, गाडी सानो लाइट गाडीमा आउनुभयो भने तपाईँहरूको गियर चाहिँ यो डीमा लगेपछि अगाडि यो गियर भयो, यो आरमा भएपछि तपाईँको चाहिँ ब्याक गियर भयो, यो पार्किङमा लगेपछि चाहिँ यो चाहिँ तपाईँको पार्किङ, यो पार्किङ मोडमा भएपछि चाहिँ पार्किङ भइसकेपछि चाहिँ गाडी कुद्दैन। पार्किङमा राखेर ह्यान्ड ब्रेक तानिदिने, ह्यान्ड ब्रेक खिचिदिने। अनि तपाईँको चाहिँ यसलाई अब स्टार्ट गरेर यहीँबाट स्टार्ट गरेर सिधा डीमा ल्याउन सकिन्छ। डीमा आएपछि गाडी चल्छ, अगाडि बढ्छ। ह्यान्ड ब्रेक झारिदिने, ह्यान्ड ब्रेकलाई झारिदिने ठ्याक्कसँगले। अनि यसलाई अब रोक्ने बेलामा चाहिँ तपाईँको पार्किङमा लगेर रोक्ने हो, पीमा लगेर। यो 1, यो चाहिँ 1 र 2 भनेको छ। यो चाहिँ तपाईँको जस्तो गाडी फस्यो ओऱ्यो भनेदेखि फोर व्हिल सोच गरायो, 1 2 1 2। यो चाहिँ अनि अब स्टार्ट गर्ने चाबी त्यही हो। अनि र बाँकी तल तपाईँको हाम्रो नेपालमा चाहिँ ब्रेक र ब्रेक एक्सिलेटर क्लच हुन्छ भने एचएसमा चाहिँ क्लच हुँदैन। यो चाहिँ भयो ब्रेक, तपाईँको ब्रेक क्लच एउटैले काम गर्छ, एउटैले। यो एक्सिलेटर, यो चाहिँ एक्सिलेटर हैन, एक्सिलेटर हो यो चाहिँ, एउटैले रोक्ने गियर क्लच पनि यसैले काम गर्छ। तपाईहरुले यही उ गर्नुपर्छ। अनि र यो एसी दायाँ बायाँ डोर, यो भयो क्यासेट। यसमा लोकेसनहरू सबै म्याप हेर्न मिल्छ, म्याप लोकेसन हेर्न मिल्छ। निसान सिड्नीको पुरानो गाडी हो यो चाहिँ। अहिले आउने जति नयाँ गाडीहरू पनि सबै यही हिसाब किताबले आउँछ। तपाईहरु हेर्नुहोस्, चित्त बुझे गर्नुहोस्, राम्रो राम्रो बुझेर आउनुहोस्। घरको ड्राइभरमा चाहिँ नआउनुहोस्, कम्पनीको ड्राइभरहरू भयो भने आउनुहोला। गाडी चलाउनु त खास छैन। अब यहाँको चाहिँ हाम्रोतिर चाहिँ यो बायाँ दाहिने साइडमा स्ट्रिङ हुन्थ्यो भने यहाँ चाहिँ बायाँ साइडमा छ स्ट्रिङ हैन। गियर दाहिने हातले चलाउनु पर्ने हुन्छ भने हाम्रो चाहिँ बायाँ हातले चलाउनु पर्थ्यो, हाम्रो चाहिँ बायाँ हातले चलाउनु पर्थ्यो भने यो चाहिँ दाहिने हातले चलाउने, दाहिने हातले चलाउने गियर। अब ढोकाको सिसाहरू त्यही हो, स्विच सिस्टम, क्लच, मिटरहरू राम्रो चल्छ। अरूभन्दा नि यहाँको गाडीको इन्जिन चाहिँ एकदमै राम्रो हुँदो रहेछ, एकदमै हाम्रो नेपालतिरको जस्तो वायरिङ इन्जिनहरू चाहिँ एकदमै राम्रो हुँदो रहेछ। अटो गाडी, अटो गियर, गियरवाला गाडी भनेको त्यही ठुल्ठुलो छपाङ्ग्रे गाडीहरू पाइन्छ, अरू गाडीहरू खासै पाइँदा नि पाइँदैन, पाइँदा नि पाइँदो रहेछ। र धन्यवाद। तपाईहरुलाई मन पर्यो भनेदेखि सेयर, सब्सक्राइब गरेर बेल आइकनलाई दबाइदिनु होला। धन्यवाद।